जय मसीह, म सुन्दर गुरुङ। कार्यक्रम सेवकसँग सेवकाईको कथामा यहाँहरूलाई स्वागत छ। विशेष गरी यस कार्यक्रममा हामीले विभिन्न मण्डलीमा रहेर सेवकाई गर्दै आउनुभएका पास्टरजनहरूसँग, सेवकहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग कुराकानी गर्नुहुनको लागि रेभरेन्ड एन्ड पास्टर रुबेन राना मगर हामीसँग हुनुहुन्छ। न्यू होप काभ्रे चर्चमा उहाँले सेवकाई गर्दै हुनुहुन्छ र विगत 30 वर्षदेखि परमेश्वरको राज्य विस्तारमा, मण्डली स्थापना, चेला बनाउने कुरामा चाहिँ उहाँ अगाडि बढिराख्नु भएको छ। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँको गवाईहरू, अनुभवहरू हामी सुन्नेछौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ गुरुबा, जय मसीह।
धन्यवाद। जय मसीह।
कस्तो हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
एकदमै ठिकै छु।
हजुर।
एउटा पूर्णकालीन सेवक भएको कारणले अब मण्डलीको काम कसरी मण्डलीलाई बलियो बनाउने, कसरी आत्मा जित्ने, त्यही नै हो सेरोफेरो मण्डलीभित्रै।
हजुर हजुर। यी दिनहरूमा केमा के के गर्दै, यही मण्डली स्थापना, चेला बनाउन व्यस्त हुनुहुन्छ?
हजुर हजुर एकदमै
ए, तपाईँ लगभग 30 वर्ष हुनुभयो सेवकाईमा आउनुभएको होइन?
ज्यू। हजुर,
सेवकाईमा आउनुभएको। तपाईँ सेवकाईमा आउनुभन्दा अगाडि चाहिँ तपाईँ खास के गर्नुहुन्थ्यो?
म सेवकाईमा आउनुभन्दा अगाडि जब मैले प्रभु येशूलाई पाएँ टिनेजमै, झन्डै झन्डै 15 पुगेर 16मा, रनिङ 16मा मैले प्रभु येशूलाई प्रभु मुक्तिदाता भनेर स्वीकार गर्न पाएँ।
हजुर हजुर। अह
त्यसपछि निरन्तर हुर्किने क्रममा निरन्तर अगाडि बढ्दै गयो र 2050 साल जुन बेला म 21 वर्ष पुगेर 22 वर्षको थिएँ, त्यो बेलादेखि नै प्रभुले मलाई बोलाउनु भएको उहाँको सेवाको निम्ति भन्ने प्रकारको निश्चयता पाइसकेपछि।
ए, भनेपछि 22 वर्षको उमेरमा पनि परमेश्वरले तपाईँलाई बोलाउनु भएको निश्चयता गर्नुभयो होइन?
हजुर हजुर हजुर
16 वर्षको, 14-15 वर्षको उमेरमा प्रभुलाई पाउनुभयो।
हजुर।
किन तपाईँ हुडहुडीमा प्रभुलाई चिन्नु भएको कि बुझेर प्रभुलाई चिन्नु भएको?
एक प्रकारको जीवनमा खोज थियो, सत्य के हो, जीवनको सफलता कहाँ छ भन्ने प्रकारको एउटा निरन्तर मानव जाति अवश्य नै एउटा नयाँ खोज, नयाँ अनुसन्धान, नयाँ कुराको खोजी गर्ने भएको कारणले म पनि स्वाभाविकले त्यही नै प्रकारमा निरन्तर बढ्दै गर्दाखेरि पहिला म अलिकति ख्रिस्ट विरोधी, मेरो आफन्तहरूले, मेरो एकजना फुपूको छोरा हुनुहुन्थ्यो, उहाँले मलाई घरिघरि ख्रिस्टको बारे सुनाउँदै गर्दाखेरि म सानोमा आध्यात्मिक प्रकारको, तर त्यो अवस्थामा आइपुग्दाखेरि म एकदमै टोटल्ली एउटा नास्तिक प्रकारको अवस्थामा पुगेको थिएँ।
भनेपछि कुनै ईश्वरलाई विश्वास नगर्ने।
हजुर हजुर, सुरुमा एकदमै आध्यात्मिक, मेरो बुवाले सानोदेखि पूजा गर्न सिकाएको।
भनेपछि तपाईँ मगर सम्प्रदायको पनि हुनुहुन्छ?
मगर सम्प्रदाय भए तापनि हाम्रो पुरै रूपले हाम्रो परिवारहरू चाहिँ आर्यन समुदाय बाहुनवादले अलिकति ढाकेको, त्यो पछि लागेको कारणले सानोदेखि मेरो बुवाले गणेशको तोत्रो पढ्न लगाउने, डमरू बजाउन सिकाउने, धेरै श्लोकहरू, रामायण देवी भागवतको कुराहरू, धेरै कुराहरू पढ्न लगाउने।
हजुर हजुर हजुर
इभन अहिले पनि मेरो मुखमा कतिवटा श्लोकहरू अझै पनि गुन्जिन्छ, आउँछ।
हजुर
तर त्यो अवस्था हुँदै जाँदाखेरि जब अलिकति म स्कुल मेरो सिद्धिने सिद्धिने बेला बेलामा 16 वर्ष, 15 वर्ष, 16 वर्षमा पुग्दाखेरि चाहिँ एक प्रकारको अविश्वास छैन भन्ने प्रकारमा पुग्यो।
हजुर हजुर।
त्यसपछि कुनै कारणवश मेरो आफन्तले धेरै पटक भन्दा विरोध गरेको, तर एक दिन चर्चमा कुनै कारणवश मेरै स्वार्थको लागि, केही भेट्नको लागि, पाउनको लागि, कोही व्यक्ति केही लिनको लागि म चर्चमा,
के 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 खोलिन जानुभयो खास? तपाईँले नढाँटी भन्नु मिल्छ भने हाम्रो दर्शकबिनहरूलाई भनिदिनु सक्नुहुन्छ नि, के खास के खोज्नु जानुभयो तपाईँ मण्डलीमा?
त्यति बेला विद्यार्थीको लागि पैसा एकदमै महत्त्वपूर्ण थियो।
यस।
म जुन बेला सानेपामा बस्थेँ, झम्सिखेल भन्ने ठाउँमा मेरो दिदीको घरमा, अनि बल्ल तल्ल एउटा राम्रो फिल्म लागेको कारणले मैले राम्रो राम्रो क्लासको टिकट लिएको थिएँ।
हजुर हजुर। अँ अँ ओ
त्यसपछि झम्सिखेलबाट उता अशोक हल पाटनमा पुग्नको लागि हिँडेर जानु झन् आधा घन्टा बढी लाग्थ्यो।
अँ
अनि सो लाग्ने समय चाहिँ 15 मिनट बाँकी रहेछ।
अँ
अनि जो व्यक्तिले मलाई सुषमा सुनाउनु भयो उहाँसँग साइकल, त्यति बेला मोटरसाइकल विभिन्न भेहिकलको कुराहरू थिएन, साइकलको चाबी मागेर चाहिँ म चाहिँ कुदेरै फिल्म भ्याउँछु भनेर लिन गएको।
अँ थिएन थिएन।
तर त्यही ठाउँमा पुग्दाखेरि चाबी लिएँ, बिचमा आउनु रहेछ।
ए
अनि फर्किने निस्किने बेलामा चाहिँ धेरै मान्छे कतिजना आराधना मग्न हुनुहुन्थ्यो, कतिजना नयाँ व्यक्ति पनि थिए होला त्यहाँ।
अँ अँ अँ
त्यस कारणले मेरो हाउभाउ छिटो छिटो निस्किने निस्किने क्रममा चाहिँ एकदमै मलाई धेरै व्यक्तिहरूले आपत्ति परेर निस्केको जस्तो प्रकारले हेर्नुभयो।
अँ
अनि मलाई अलिकति अप्ठ्यारो फिल भयो, मलाई केही भने कि कोही व्यक्तिले भनेर बस्दै गर्दाखेरि चाहिँ अनि त्यो दिनको वातावरण, त्यसपछि प्रभुको वचन, त्यसपछि आएर छुटिसकेपछि एकअर्कामा सानो ठुलो सबैको एउटा समानताको व्यवहारले गर्दाखेरि म एक प्रकारले शान्ति समानताको खोजीमा हिँड्दै गर्दाखेरि अब यहाँ चाहिँ चर्चमा जति विरोध गरे पनि वातावरण राम्रै रहेछ, मानवता यहाँ छ कि भन्ने प्रकारको फिल भएर त्यसपछि चाहिँ म जब जब पैसा हुन्थेन शनिबारको दिन टाइम पास गरेर त्यसपछि चर्चमा जान थालेँ।
हजुर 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 हजुर। प्रभु। ओ, भनेपछि तपाईँ फिल्म हेर्न जानको लागि योजना बनाउनु भएको थियो, तर मण्डलीमा छिरिसकेपछि त्यो एक किसिमको वातावरणले तपाईँलाई प्रभाव पार्यो।
प्रभाव पारे।
अनि त्यसपछि तपाईँ टोटल्ली चेन्ज त हुनु भएन होला। तपाईँ त्यसपछि के टाइम पास गर्नलाई मसँग जानुभयो कि के कसो?
हजुर, जब जब अलिकति मनोरञ्जनलाई तास खेल्ने पैसा हुँदैन, फिल्म हेर्ने पैसा हुँदैन, अब चाहिँ त्यता पनि अब बोलिने ठाउँ हुन्छ, केही कुरा त राम्रै सिकिँदो रहेछ भनेर अनि जाँदै गर्दाखेरि चर्चमा जाँदाखेरि गर्दाखेरि चाहिँ धेरै आश्चर्य कर्महरू देख्ने कुराहरू, त्यस्ता कुराहरू जब देख्न थाल्यो अनि ईश्वर खोज्ने चाहना भयो।
ओ छोड। ए ओ हजुर। अह
अनि खोज्दै जाने क्रममा चाहिँ बाइबल अध्ययनको कुराहरू भयो। बाइबल अध्ययन पछाडि चाहिँ म एउटा निश्चयतामा एक दिन पुगेँ, प्रभु उहाँ नै हुँदो रहेछ भनेर मैले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भन्ने व्यक्तिहरू स्वीकार गरेँ।
हजुर, कति समय लाग्यो तपाईँलाई त्यो स्वीकार गर्नको लागि?
त्यो पिरियड चाहिँ झन्डै 1 इयर होला, 1 वर्ष।
ए 1 इयर।
हजुर,
भनेपछि तपाईँ यो 1 इयरमा चाहिँ तपाईँको काम चाहिँ के मात्रै भयो, यदि तास खेल्ने पैसा भएन भने अथवा कहीँ के भएन भने मात्रै सङ्गति जाने, त्यसले पनि तपाईँलाई फाइदै गर्यो।
भएन भने हजुर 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 हजुर
भनेपछि तपाईँ 1 इयरपछि तपाईँ चाहिँ एउटा पुरा रूपमा ख्रिस्ट येशूलाई मुक्तिदाताको रूपमा भनेर स्वीकार गर्नुभयो।
हजुर हजुर।
त्यसपछि तपाईँले कस्तो फिल गर्नुभयो, कस्तो महसुस गर्नुभयो?
त्यसपछि जीवनमा परिवर्तनको कुरा सुरु भयो।
हजुर।
बाइबल सुरु सुरुमा चर्च जाँदाखेरि चाहिँ अब ठिकै छ, एउटा नयाँ धर्म राम्रै रहेछ भन्ने प्रकारको त्यो प्रकारको हिसाबले मात्रै हेरेँ। तर जब जब परमेश्वरको वचनलाई अलिक गहिरो प्रकारले मैले पढ्न थालेँ, त्यसपछि वचन परमेश्वर हुनुहुन्छ अनि वचनलाई पढ्दाखेरि चाहिँ परमेश्वरले एउटा दिने प्रकाशको कुराहरू मानिस जातिको लागि जुन सिद्ध वचन उहाँले दिनुभएको छ, वचनै उहाँ हुनुहुन्छ।
अह
अनि त्यो वचनले चाहिँ जीवनमा एउटा मार्गनिर्देशन, कसरी हिँड्ने, के खाने, के लगाउने, के सोच्ने, होइन, दृष्टिकोणमा परिवर्तन, मूल्य मान्यतामा परिवर्तन आउनु थालिसकेपछि हो अब चाहिँ मैले सबै कुराहरू होइन, मेरो आमाले सानो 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 बेलादेखि नै झैझगडा गर्नु हुँदैन, रक्सी पिउनु हुँदैन है, तास खेल्नु हुँदैन है भनेर भन्दा भन्दै पनि आमाको मन एकदमै आँसु बगाएर भन्दा पनि म जसरी म जमस्केलमा बस्दै पढ्दै गर्दाखेरि साथी सङ्गतले गर्दा धेरै त्यस्ता कुराहरू थिए, सबै कुराहरू नभनौँ, त्यस्ता कुराहरू थिए जसले चाहिँ ईश्वरको दृष्टिमा निन्दनीय थियो र आफ्नै लागि पनि हानिकारक थियो।
हजुर। अह अह यस। ओ त्यागेर। हजुर। अह अँ अह अँ
त्यो कुराहरूमा पनि अब इन्भल्भ भइन्थ्यो।
भन्नु खोजेको तपाईँ चाहिँ लागु पदार्थ अथवा नसालु कुरामा चाहिँ के इन्भल्भ भयो भन्नु खोज्नु भएको कि
त्यति साह्रो नसालु कुरा भन्दाखेरि जातैले मगर रक्सी खाने नै भए हो, चाख्ने कुरा थोरै भइ नै हाल्यो, अनि तास खेल्नुपर्ने, कोही कोही बेला चुरोट खानुपर्ने, अनि विशेष तास खेल्नुपर्ने त्यस्ता कुराहरू, अनि कोही कोही बेला साथी सङ्गतले गर्दाखेरि अब झगडा गरिहाल्नुपर्ने यी आदि कुराहरू थियो।
मगर? हजुर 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 हजुर। अह जुत्ता औ अह
अनि आमाले चाहिँ झगडा नगर्नु है, बल हुनुन्जेल तिमीले पिट्ला, तर बल छैन भने कुनै दिन
झगडा हजुर। अह अँ तिमीलाई पिट्ला।
तिमीभन्दा शक्तिशाली व्यक्ति भयो भने तिमी जब कमजोर भएछ तिमीले चाहिँ तिमीलाई मार्ला है भनेर आमा रुनुहुन्थ्यो।
अँ हजुर। अँ
आमाले भन्दा परिवर्तन नहुने, आमा जीवनको छोराछोरीको सबैभन्दा नजिकको मान्छे, आमा जस्तो एउटा आइडल पनि हो आमा, तर आमाले भन्दा परिवर्तन हुनु नसकेको म मान्छे, तर परमेश्वरको वचनलाई मैले गहिरो रूपले हेरिसकेपछि, ईश्वरको योजना मैले बुझिसकेपछि मेरो जीवनमा ठुलो परिवर्तन आयो।
हो हो मान्छे।
यस कारणले गर्दा चाहिँ परिवर्तनको एउटै मात्रै उपाय चाहिँ परमेश्वर हुनुहुन्छ, येशू नै हुनुहुन्छ।
हजुर। परमेश्वर भेटाउनु। के त्यस्तो कुरा थियो जसलाई तपाईँले परिवर्तन हुनको लागि बाध्य भयो? सम्झिनुहुन्छ त्यस्तो? के त्यस्तो कुरा थियो कि जसले तपाईँलाई परिवर्तन हुनलाई बाध्य बनायो कि? जब आमा त भर्खर भर्खर भन्दै हुनुहुन्थ्यो नि, आमाले भन्दा पनि परिवर्तन नभएको मान्छे, के त्यस्तो कुरा तपाईँले परमेश्वरमा पाउनुभयो जुन कुराले तपाईँ परिवर्तन हुनु बाध्य भयो?
मेरो आफ्नो बुझाइमा मान्छेको जीवनमा सबैभन्दा ठुलो आशिष के भन्दाखेरि चाहिँ
हजुर। अह अह
मुक्ति ठुलो कुरा रहेछ।
ओ
जीवनमा धन सम्पत्ति, भौतिक कुराहरू प्राप्तिको लागि मान्छे तडपिन्छन्, आवश्यक पनि छ त्यो, कति त्यसको केही लिमिटेसन छ, तर मुक्ति चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ।
उहुँ, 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 अँ,
यस कारणले मुक्तिलाई बाधा पुर्याउने कुराहरू जुन छ, व्यभिचार, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, पियकटपन, स्पष्ट छ धर्मशास्त्र बाइबलमा।
उहुँ, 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 यस।
जुन कुराको सँगको सम्झौता, त्यो सँगको सम्बन्धले चाहिँ हामीले परमेश्वरको सम्बन्धमा पुर्याउन नसक्ने कुराहरू जब थाहा पाइसकेपछि मेरो लागि मुक्ति सबैभन्दा ठुलो कुरो, यस कारण यो कुरालाई मैले अब त्याग्नुपर्छ भन्ने प्रकारको एउटा भित्र एउटा निश्चयता आइसकेपछि त्यो चाहिँ परिवर्तन हुन सकिने रहेछ।
उहुँ, ओ यस हजुर। तपाईँ सेवकाईमा चाहिँ कसरी आउनुभयो? तपाईँले कसबाट प्रेरणा पाउनुभयो?
मैले प्रभु येशूलाई पाइसकेपछि मैले प्रभु येशू ख्रीष्टलाई जो ललितपुरमा आराधना चर्च जहाँ पास्टर निक्रोर तामाङ दाजु सेवकाई गर्दै हुनुहुन्थ्यो, मेरो आफन्तले त्यहीँ लानको लागि इन्करेज गर्नुभएको थियो, जसलाई मैले विरोध पनि गरेँ।
हजुर।
पछि गएर म जान थालेँ अनि उहाँबाट मैले ग्रहण गरेको प्रभु येशूलाई।
हजुर।
तर पछि गएर म हुर्किने क्रममा, सेवामा अलिकति हुर्किने क्रममा चाहिँ पास्टर इन्द्र थापा जो आज अनुग्रह चर्च को सिनियर पास्टर हुनुहुन्छ, अनि उमेरको कारणले मैले आराधना चर्चमा त्यति बेला बप्तिस्मा लिनको लागि उमेरको कारणले पनि बप्तिस्मा लिनलाई पाइनँ।
हजुर।
तर जब मेरो उमेर पुगेको थियो त्यसपछि पास्टर इन्द्र थापाले मण्डली सुरु गर्नुभएको थियो। तत्कालीन अहिले सृजना मण्डली, अहिले अर्को मण्डली सुरु हुनुहुन्छ। त्यसपछि उहाँद्वारा बप्तिस्मा भयो। अनि त्यसपछि उहाँ सँगसँगै नै जवान अवस्थामा नेपालको विभिन्न क्षेत्रहरूमा सँगसँगै, किनकि म लामो समयदेखि प्रभुमा हुर्किसकेको थिएँ, बप्तिस्माको कुरा चाहिँ एउटा उमेरको कारणले मात्रै त्यति लिन नपाएको, त्यसलाई पञ्चकाल नै थियो।
हजुर। ए ए ए ए कति वर्षको समयमा दिनु पर्थ्यो त्यतिखेरको समय बप्तिस्मा चाहिँ कति वर्ष पुग्नु पर्थ्यो बप्तिस्मा लिनलाई?
त्यसपछि 16 वर्ष चाहिन्छ भन्थ्यो, 16देखि 18 वर्ष भनेर भन्ने थियो, 18 वर्ष चाहिन्छ भन्ने प्रकारको, अब ठ्याक्कै थाहा भएन, तर उहाँहरूको भनाइअनुसार त्यो प्रकार सुनेको मैले।
ए ए ए हजुर हजुर हजुर
त्यस कारणले गर्दा चाहिँ अनि जब बप्तिस्मा भयो त्यसपछि रुकुम रोल्पा, त्यसपछि यता तराई सिन्धुली बर्दिवास विभिन्न क्षेत्रमा सेवकाई बढिँदै थियो। त्यसपछि उहाँ सँगसँगै बप्तिस्मा लिएको केही समय पछाडि नै एउटा सँगसँगै नै उहाँ सँगसँगै सेवामा हिँड्ने कुराहरू, सुनाउने कुराहरू भयो।
हजुर हजुर।
त्यसपछि मलाई परमेश्वरको सेवा जस्तो महत्त्वपूर्ण कुराहरू, संसारमा धेरै कामहरू छन्, तर सबैभन्दा राम्रो काम के हो भन्दाखेरि चाहिँ सेवा भन्ने कुरा थाहा थियो मलाई।
अह
तर पनि यो सेवकाईमा पूर्ण रूपले म लाग्नुपर्छ भन्ने प्रकारको चाहिँ एउटा समय आयो। त्यो समय आउनुमा चाहिँ मलाई मेरो एकजना फुपूको छोरा, फुपूको छोरीको श्रीमान भिनाजु चाहिँ जापानमा हुनुहुन्थ्यो त्यति बेला। अनि जापानमा चाहिँ त्यति बेला चाहिँ उहाँले 1 लाखभन्दा बढी पैसा कमाउनुहुन्थ्यो।
ओ
अनि मलाई पनि तिमी जापानमा आऊ, अनि जापान आयो भने चाहिँ महिनाको 1 लाख कमाइन्छ भन्ने प्रकारको उहाँले त्यसरी भन्नुभयो। म प्रभु येशूलाई विश्वास गर्दाखेरि मेरो परिवारबाट एकदमै मैले 7 वर्ष मेरो परिवारसँगको सम्बन्ध पुरै रूपले टुटेको, परिवारसँग भेट्न नपाउनेदेखि लिएर एकदमै परिवारबाट पुरै अब बहिष्कृत, विश्वासको कारणबाट
किन? ओ भनेपछि तपाईँले येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई परिवारबाट तपाईँ बहिष्कृत हुनुभयो।
बहिष्कृत भएँ पुरै रूपले।
कति समयसम्म?
7 वर्ष, पुरै 7 वर्ष, पुरै 7 वर्ष।
7 वर्षमा। त्यसपछि?
त्यसपछि मलाई एउटा कुरा थियो, म प्रभु येशूमा विश्वास गरेँ, तर पैसा पनि मुख्य कुरा हो।
हो
मैले एक महिनाको 1 लाख कमाएँ भने 3 वर्ष बस्दाखेरि, त्यति बेला 3 वर्ष बाद जापान बस्न पाइन्छ सुनेको, 36 लाख पैसा कमाएँ भने चाहिँ अब के आधी पैसा चाहिँ म मेरो पर्सनल कुरालाई इन्भेस्ट गर्ने, आधी पैसाले चाहिँ बच्चा वृद्धहरूलाई एउटा त्यो आश्रम बनाउने भन्ने प्रकारको सोच ठिकै थियो। तर जब मैले त्यो प्रोसेसमा केही पैसाहरू मेरो लगानी भयो, त्यो पैसा पनि सफल भएन, डुबियो। त्यसपछि मेरो जीवनमा अलिकति निराशका कुराहरू थियो।
ए भनेपछि तपाईँसँग 36 लाख रुपियाँ पैसा थियो।
त्यो पैसा थियो भने कमाउने प्रकारको त्यो टार्गेट, मेरो टार्गेट हजुर, कमाउनु जानु पाएन, मेरो पैसा डुब्यो।
ए प्रकार ए तपाईँको टार्गेट थियो तर कमाउनु जानुभएको छैन, डुब्यो।
त्यो जुन जानको लागि मैले जुन एजेन्टलाई पैसा दिएको थियो त्यो त्यति बेला नि धेरै अलिक ठुलै पैसा डुब्यो, अहिलेको भयो भने धेरै पैसा डुब्यो।
ए ए ए ए दिएको थियो। अँ हजुर हजुर।
त्यसपछि चाहिँ एक दिन मेरो आफन्त,
अँ
मेरो भिनाजु जो भान्जा आर्मी हुनुहुन्थ्यो, अनि प्यारालाइज भएको कारणले, पक्षघातको कारणले आर्मीमा अभिभावकलाई चाहिँ, उनीहरूको अभिभावकलाई चाहिँ फ्रीमा उपचार गर्ने कारणले गर्दा चाहिँ भिनाजु बिरामी भएको कारण त्यहाँ भिनाजुलाई कोर्न गएको बेलामा चाहिँ रातको 12 बजी होला, एक प्रकारले बेचैन भएको थियो असफलताको कारणले।
अँ
अनि त्यसपछि मलाई एकदमै अशान्तिको कारणले म आर्मी हस्पिटलको छाउनीमा आर्मी हस्पिटलको एउटा बाथरुममा गएँ। त्यसपछि एक अशान्तिको कारणले कता कता आँसु बगेछ।
हजुर हजुर
त्यसपछि मसँग त्यति बेला पनि पुरा नयाँ करारको एउटा सानो न्यू टेस्टामेन्टको एउटा बाइबल रहेछ।
हजुर।
अनि त्यसपछि पढ्नलाई मन पर्यो। त्यसपछि परमेश्वरको योजना होला मलाई। अनि जब हेरेँ मैले, अनि मैले काना नगरको सुसमाचार यूहन्नामा काना नगरको विवाहको भोजलाई पढ्दै थिएँ। हुन त त्यसको कन्सेप्ट फरक होला, तर पनि मसँग यस्तो प्रकारले कि एउटा छोराछोरीको लागि, बुवा आमाको लागि छोराछोरी सधैँ सानै हो। त मरियमले येशू प्रभुलाई किन भोजको आवश्यकतालाई भनिन्? त्यहाँ धनीहरू थिए होला, बुद्धिमान व्यक्तिहरू थिए होला, धेरै प्रकारको विभिन्न तह तहको व्यक्ति थिए होला, तर मरियमको आँखा चाहिँ येशू प्रभुतिर किन भन्ने प्रकारको मनमा त्यो प्रकारको उथलपुथल आउँदाखेरि चाहिँ फेरि त्यो प्रश्नको उत्तरमा चाहिँ परमेश्वर मसँग बोल्नुभयो, तैँले मेरो इच्छालाई हेर्ने कुराहरू भन्दाखेरि आफ्नो इच्छा ठिकै थियो होला, तर आफ्नो इच्छाको कुरा हेरेको कारणले अब तैँले मलाई हेर्नुपर्छ भन्ने प्रकारको कुरा एउटा मधुर प्रकारको आवाज त होइन, तर मनमा त्यो आत्मा त्यो प्रकारको आइसकेपछि फेरि मेरो आँखा निरन्तर आँसु बग्ने कुराहरू भयो। त्यसपछि त्यो दिन शुक्रबारको दिन थियो। त्यसपछि मैले निर्णय साथ अब चाहिँ म जन्मेको चाहिँ काभ्रे हो, म हुर्केको बढेको मेरो पाटनमा हो।
हजुर।
त्यसपछि चाहिँ अनि मनमा आयो म मेरो जिल्लामा, मेरो जिल्लावासीहरू मेरो आँखामा झलझल आइरहेको थियो, विभिन्न भाषाभाषी बोल्ने व्यक्तिहरू, मानिसहरू जो सानोमा हिँड्दै गरेको बाटोहरू, घरहरू हेर्दै थियो, मान्छेलाई सम्झेको थिएँ। त्यसपछि म जाने भनेर निर्णय आयो। त्यसपछि शुक्रबार शनिबारको त बिहानै आएर मेरो पास्टरलाई म काभ्रेमा जाने, बनेपातिर सुसमाचारको लागि उतै गएर म मन्दिर स्थापनाको जाने भन्दाखेरि चाहिँ उहाँले रुबेनजी, हाम्रो जी नै चल्थ्यो,
हजुर हजुर।
रुबेनजी तपाईँ जाने कुरा एकदमै राम्रो कुरो निर्णय हो, परमेश्वरको सेवा गर्नु ठुलो काम अर्को छैन, तर मण्डलीबाट तपाईँको आवश्यकता तत्कालको लागि तपाईँको आवश्यकता एक्लो मान्छे गएर सबै कुरा गर्नको लागि मण्डलीले गर्न सक्ने त्यस्ता कुराहरू छैन भनेर भन्नुभयो।
छैन।
तर मैले भने तपाईँको प्रार्थना चाहिन्छ मलाई, मलाई कुनै प्रकारको आर्थिक कुराहरू त्यो कुराहरू मैले त्यति पर रूपले हेरेको छैन, मैले एउटै रूपमा परमेश्वरको सेवा गर्ने भनेर हेरेको छु, त्यसकारण परमेश्वरले मलाई डोर्याउनुहुन्छ भन्ने प्रकारको मैले कुरा राखेँ। त्यसपछि म काभ्रेतिर गएर साँगा भन्ने ठाउँमा सुरुमा गएर सानो एउटा कोठा विश्वासद्वारा नै सानो एउटा कोठा लिएँ।
ओ हजुर।
त्यसपछि अर्को एउटा सङ्गति गर्ने कोठा, माटोको घर, हरेक हप्ता मैले लिप्नु पर्थ्यो गोबर माटोले।
हजुर हजुर हजुर।
अनि त्यसरी सेवा सुरु गर्दै गर्दा तर अलिकति जनघनत्वको रूपमा सेन्टरको हिसाबमा चाहिँ बनेपामा चाहिन्छ भनेर 14 महिना जति त्यहाँ बसिसकेपछि 49 सालको अन्तिममा काभ्रे गएको। तर बनेपामा गएर चाहिँ अहिलेको मण्डली, त्यति बेला काभ्रे मण्डली भन्ने हामीले सुरु गऱ्यौँ नामाकरण। तर अहिले चाहिँ काभ्रेमा पनि अर्को काभ्रे मण्डली, काठमाडौँमा सुरु गऱ्यो अर्को काठमाडौँ मण्डली आएको कारण चाहिँ एकरूपताको लागि निहोप भनेर चाहिँ अगाडि जोडेको, तर स्थानीय ठाउँबाट नाम राख्छौँ हामी मण्डलीको चाहिँ।
ओ ए ए हजुर।
अहिले चाहिँ निहोप काभ्रे मण्डली भनेको चाहिँ त्यति बेलाको समय चाहिँ काभ्रे मण्डली मात्रै थियो। अहिले चाहिँ धेरै मण्डली बढ्दै गएर एउटै ठाउँमा त्यही नाम जोडिएको कारण चाहिँ निहोप अगाडि जोडेको।
ए न्यु होप ल्याउनु भयो। हजुर हजुर। कतिवटा जति तपाईँले स्थापना गरिसक्नुभयो मण्डली अहिलेसम्मको?
अहिले हामीसँग 9वटा मण्डली छन्।
हजुर, 9वटा गर्नुभयो।
एक प्रकारको मेरो सुरुदेखि नै मैले एउटा मनमा पालेको कुरा, साँचेको कुरा चाहिँ मण्डली यस्तो मण्डली होस् जो स्थायी हुने प्रकारको मण्डली होस्।
हजुर। आहा आहा।
सुरु गरिसकेपछि आर्थिक कारणले विविध कारणले मण्डली बन्द हुनै नपरोस्, मण्डली स्वपालक हुनुपर्छ भन्ने प्रकारको भित्रबाट त्यो एउटा निरन्तर रूपमा आइरहेको कारणले सानै उमेरमा हामीले सेवका देखेको, मण्डली देखेको, सङ्घ संस्थाबाट सञ्चालित मण्डलीहरू देखेको, मैले फेरि सङ्घ संस्था र रुपियाँ पैसासँग मेरो विमतिको कुरा त होइन, तर ती कुराहरूले कतिपल्ट मण्डली भने जस्तै प्रकारले त्यो बलियो प्रकारले स्थापित हुन नसकेको, कतिपटक चाहिँ संस्थाबाट सञ्चालित मण्डलीहरू गएर कोठा लियो, भाडा लियो, गर्दै गऱ्यो, सपोर्ट बन्द भएपछि फेरि सरसामानहरू उठेर गएको पनि आँखाले देखेको कारणले मेरो मनमा त्यो थियो।
अह। यस अह।
तर सङ्घर्ष गर्नु पऱ्यो लामो समय। अहिले 30 वर्षको अनुभवमा धेरै सङ्घर्ष, आर्थिक कुराबाट विविध कुराबाट एकदमै गाह्रो अवस्थाबाट जानु पऱ्यो।
हजुर।
तर पनि अहिले भएका मण्डलीहरू चाहिँ प्रायः जसो भवन पनि छ, अनि अलिकति केही बलियो हो कि भन्ने जस्तो लाग्छ आफूले गरेको काम।
हजुर हजुर हजुर।
हुन त परमेश्वरले गर्नुभयो, तर सङ्घर्ष।
धेरै यस हस्। तपाईँ लगभग 9वटा मण्डली 30औँ वसन्त 30औँ वर्षको अवधिमा तपाईँले लगभग 9वटा जति मण्डली तपाईँले सुरु गरिसक्नु भएको छ। अनि कतिजना मान्छेको विचारमा चाहिँ मण्डली सुरु गर्नको लागि चाहिँ थियोलोजिकल कुराहरू धेरै पढ्नुपर्छ, यदि त्यसले उसले पढेन भने ती कुरा सुरु गर्नु सक्दैन भन्नुहुन्छ। तपाईँले कति कसरी तपाईँ थियोलोजिकल कति गर्नुभयो, तपाईँले कति पढ्नुभयो मिल्छ भन्न?
यो थियोलोजीको कुराहरू र कति सेकुलर एजुकेसनको कुराहरू यो आफूलाई उच्च बनाउने कतिवटा यस्ता कुराहरू छन्, त्यो चाहिँ मैले रिजर्भ राखेको कि नभनौँ कि भन्ने प्रकारको छ।
हजुर हजुर। अँ हजुर। हो हो।
तर पनि मैले सुरुमा चाहिँ
हजुर।
एसओएमई भन्छ, एउटा मिसनको डिप्लोमा सुरु सिद्ध्याएको, त्यसपछि आफूलाई अपग्रेड गर्ने कुराहरू निरन्तर भइ नै गयो।
हजुर। हजुर।
तर पनि यो एजुकेसनको शिक्षाको कुराहरू, अब बाइबली शिक्षाको कुराहरू, सबै कुराहरूले कहिले काहीँ घमण्डको कुराहरू मैले यो गरेको छु, म त यो हो भन्ने प्रकार भए, माफ गर्नु होला, मैले सकेसम्म चाहिँ यसलाई चाहिँ नभन्ने कुराहरूतिर अलिकति माफ गर्नुहोस्।
अँ अँ हजुर। हजुर। यसलाई मण्डली स्थापनासँग कतिको यो आवश्यक छ? आवश्यक
होइन, यो शिक्षा भन्ने कुरा त आवश्यक छ।
छ।
यो परमेश्वरबाट पाएको ज्ञानलाई चाहिँ सही ढङ्गले कसरी त्यसलाई चाहिँ चलाउने भन्ने प्रकारको ज्ञान पनि आवश्यक छ, शिक्षा आवश्यक छ। शिक्षा चाहिँदैन भन्ने कुराहरू होइन, तर कहिलेकाहीँ चाहिँ यही कुराले चाहिँ मान्छेलाई घमण्डी बनाउँदो रहेछ।
बनाउँछ, तर त्यही कुरामा सेवाकाई चाहिँ रोकिँदैन र भन्ने कुरा हजुर।
रोकिँदैन। हजुर हजुर हजुर।
जस्तो तपाईँ लगभग मैले बारम्बार एउटै कुरा तपाईँ 30औँ वर्ष सेवाकाई गरिसकेको छ, मैले तपाईँलाई बारम्बार भनिरहेको छु। यो सजिलो सेवाकाई चाहिँ कतिको सजिलो रहेछ? तपाईँ त्यत्रो छोरी के अरे तपाईँले अब ब्रान्चहरू पनि सुरु गरिसक्नु भएको छ। अहिले काभ्रेमा हेर्ने हो भने एउटा नमुनाको मण्डली होइन, बढेमाको मण्डली मैले देखेको त छैन तर सुनेको चाहिँ होइन, काभ्रेकै एउटा एक किसिमको भयङ्कर मण्डली चाहिँ हजुरले चाहिँ एउटा स्थापना गर्नुभएको छ भन्ने सुनेको छ। कतिको सजिलो रहेछ यो कार्य गर्नु?
यो सेवकाई भन्ने कुरा सजिलो हुँदै होइन। सेवकाई चाहिँ ख्रीष्ट येशू प्रभुले स्वर्गबाट परमेश्वरको पुत्र आफै नै मानिस भएर संसारमा आउनुभएको सेवकाईको एउटा निरन्तरता। त्यस कारणले उहाँले जुन प्रकारको जीवन जिउनुभयो, जुन जीवनशैली लिनुभयो, जुन प्रकारले मानिसलाई बचाउनको लागि उहाँले जुन प्रकारको जीवन 33.5 वर्षको अवधिमा जुन जिउनुभयो, त्यसको एउटा निरन्तरता भएको कारणले यो अवश्य पनि सजिलो होइन, सङ्घर्ष छ।
जस्तै चुनौतीहरू चाहिँ कस्तो कस्तो आउँदो रहेछ सेवकाईमा? तपाईँको थुप्रै अनुभव छ नि त, लगभग 3 दशक भनेको त साधारण कुरा होइन नि। मान्छे सेवकाईमा आउँछन्, भाग्छन्, तपाईँले अघि पनि भनिसक्नुभयो, निश्चित समयको लागि, सर्टेन समयको लागि आउँछन्, फेरि पोका बाँधेर फेरि भाग्नुपर्ने अवस्था पनि हुन्छन्। तर तपाईँ 3 दशक जति तपाईँ सेवकाई गरिसक्नु भएको छ, कस्तो कस्तो खालको मण्डली स्थापना गर्दै गर्दा, सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको चुनौतीहरू आउँदो रहेछ, अलिकति बताइदिनुहोस् न प्लिज।
अवश्य पनि यो हाम्रो देश एउटा बहुसङ्ख्यक हिन्दू समुदायका मान्छेहरूले ढाकेको देश, सानो माछाले ठुलो माछा खान्छ भने जस्तै अब अल्पसङ्ख्यकहरूलाई जुनै समुदायमा यो धार्मिक कुरा मात्रै होइन, अल्पसङ्ख्यक चाहिँ हेपिने पेलिने अवश्य नै हो। यस कारणले झनै धार्मिक कुरासँग जोडिँदाखेरि हामीले जुन दिनदेखि ख्रीष्ट येशू प्रभुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्यो, त्यो दिनदेखि नै हाम्रो सङ्घर्षको दिन त सुरु भयो नि हाल्यो। अझ सेवकाईको कुराकानी गर्दाखेरि त्यसमा सबै प्रकारको राजनीतिक तौरबाट, सामाजिक तौरबाट, पारिवारिक तौरबाट सबै कुराहरू चाहिँ अगुवामै जोडिने कुराहरू, आर्थिक कुराको खाँचोको कुराहरूदेखि लिएर मण्डलीमा निरन्तर रूपमा सेवालाई अगाडि बढाउने क्रममा विविध प्रकारको समस्याको चाहिँ भन्नलाई बोलावटको कारणबाट मुक्तिको खातिर सेवक, साधारण विश्वासी सबै समानता हो। तर जिम्मेवारीको कारणबाट चाहिँ अगुवामा चुनौती छ, गाह्रो छ।
गाह्रो छ है।
हजुर।
मण्डली आफ्नै सम्प्रदायबाट चाहिँ चुनौती आउँछ आउँदैन?
मण्डली सम्प्रदायको कुराकानी गर्दै गर्दाखेरि कहिलेकाहीँ
आफ्नै मण्डलीभित्रबाट हुन्छ नि कहिलेकाहीँ, विश्वासीहरूबाट, अगुवाहरूबाट आउँछ।
आफ्नै त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ।
कस्तो कस्तो खालको आउँदो रहेछ?
कहिलेकाहीँ अब हामीले एकदमै अत्यन्तै राम्रो सोचेको व्यक्तिहरूको विचार परिवर्तन भइदिन्छ।
हजुर।
कहिलेकाहीँ आफूलाई एकदमै बुझ्ने, सपोर्ट गर्ने भन्ने प्रकारको व्यक्तिहरूमा कहिलेकाहीँ फरक मनको भइदिन्छ। कहिलेकाहीँ सही गर्दा गर्दै पनि देख्ने दृष्टिकोण गलत पनि भइदिन्छ। कतिपटक हामीले आफैलाई राम्रो भन्ने कुराहरू होइन, कहिलेकाहीँ हाम्रो पनि कमी कमजोरीहरू नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ हाम्रै कमी कमजोरीले पनि मण्डलीभित्र समस्याहरू आउँछ।
आउँछ।
तपाईँले यो 3 दशक जति यो भित्रको तपाईँले एउटा तितो अनुभव आफ्नैले तपाईँले भन्नुभयो नि, जसले चाहिँ मलाई अब के गर्छ कि भनेर तपाईँले हेर्दै गरेको मान्छेले अथवा जो कसैले तपाईँलाई जस सेवकाईमा सपोर्ट नगरिदिँदा समस्या ल्याउँदाखेरि ल्याएको कुराहरू त्यस्तो बिर्सिनै नसक्ने कुनै एउटा घटना छ भने सुनाइदिनुहोस् न।
त्यस्तो धेरै छ।
हजुर, एउटा जसले चाहिँ
अब जुन कुरा भन्दाखेरि सुन्नेलाई जो व्यक्तिहरू आज पनि हुनुहुन्छ सुन्नेलाई नमिठो हुन्छ, त्यो कुरालाई नभनौँ, तर पनि त्यस्ता धेरै घटनाहरू छन्।
आहा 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 हजुर
मैले अघि नै भने, जो व्यक्तिसँग हामी लामो आशा गर्छौँ, जो व्यक्तिलाई एउटा सेवकको हैसियतले हामीले एक मुठा साग किनेर खान नसक्ने बेलामा आफ्नो नै निम्ति त्यो बेलुका लगाएर साग खाने किनेर सपना हेर्दै गर्दा गर्दाखेरि आवश्यकता देखिन्छ हाम्रो खल्तीबाट नभएर पनि हामीले आशिष पुर्याएको हुन्छौँ। त ती व्यक्तिहरूबाट कहिलेकाहीँ अब सोचेको भन्दा अलिक फरक प्रकार प्रस्तुति भइदिँदाखेरि मन अत्यन्तै दुख्ने रहेछ, अप्ठ्यारो त हुँदो रहेछ।
दुख्छ।
र पनि मैले निरन्तर सिकेको कुराहरू चाहिँ आज यो 30 वर्षको अनुभवमा धेरैवटा मण्डली फुटेर गए। आँखाले हेर्दै गर्दाखेरि हाम्रो मण्डली चाहिँ अहिलेसम्म फुटको सङ्घारमा पुगेको छैन।
वाउ।
अनि यो कुरा चाहिँ के कारणबाट थामिने कुरा रहेछ भन्दाखेरि चाहिँ नम्रता नै हो, सहने कुराहरू। अर्कोले गल्ती गर्छ भने मैले गल्ती गर्छु भने पर्छ भन्ने छैन। यदि नम्रतामा हामीले निरन्तर प्रेम गर्ने कुरामा हामी अगाडि बढ्यौँ भने मण्डलीलाई बचाइराख्न सक्ने, सम्बन्धमा राख्न सक्ने रहेछ।
तपाईँ हजुर हजुर, तपाईँ एउटा पास्टरको सेवा, पास्टरी काम गर्दै पनि हुन्छ, धेरै लिडर्सहरू पनि त हजुरले उत्पादन गरिसक्नु भएको छ। यो नम्रताको कुरा गर्दै गर्दाखेरि प्र्याक्टिकली चाहिँ कतिको सजिलो हुँदो रहेछ सहनलाई?
प्र्याक्टिकली यस्तो छ, अलिकति हाम्रो पृष्ठभूमिको कुरा होइन, हाम्रो स्कुलिङको कुरा कानी हामी मगरहरू जाति कुरा गर्न हुने, तर अत्यन्तै सोझो जाति भनेर भन्छ, तर रिस उठेपछि चाहिँ अलिकति बढी रिसाउने प्रकारको पनि छ।
हजुर।
यो मङ्गोलियन प्रकारको, मङ्गोलियनहरू पनि त्यसरी छ।
हजुर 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 हजुर।
तर पनि मैले प्रश्न ठ्याक्कै भोलि माफ गर्नुहोस्, फेरि रिपिट गरिदिनुहोस्।
जस्तै मैले के भन्नु खोजेको भने, जस्तै हामी कतिवटा सहन सक्ने सहने कुरा छ नि, वास्तविक जीवनमा त प्र्याक्टिकली अथवा होइन व्यवहारिक रूपमा सोच्ने हो भने कतिको सजिलो छ भने?
सजिलो छैन, तर ख्रिस्टलाई हेर्दा सजिलो छ।
हजुर।
ख्रिस्टलाई हेर्दाखेरि सजिलो छ। उहाँले जुन जीवन जिउनु भयो नि, जुन प्रकारको नम्रतामा उहाँ पुग्नु भयो नि, उहाँ त्यो नम्रतामा जाने ठाउँ अर्को नै थिएन।
हजुर हजुर हजुर। कहिलेकाहीँ तपाईँलाई यस्तो लागेन यी कति साह्रो दुःख दिएको, जसलाई माया गरो, जसलाई चाहिँ सहायता गर्यो त्यही जना मेरो विरुद्धमा जाने, ए छ्या यो सेवकाई भन्ने जस्तो कहिले सोचमा आयो नि तपाईँलाई?
त्यो त लाग्छ नि, त्यो अवश्य पनि अभियसली त्यो त भइहाल्छ।
आयो है?
मैले के को लागि गर्दै गरेको यो, मैले के पाउने हो, प्रश्नहरू कहिलेकाहीँ मानव भएको कारण त्यो कुरा आउनु स्वाभाविक छ। कोही कोही बेला आउँछ, तर आउँदै गर्दा गर्दा पनि अन्तिममा प्रश्न मैले गरेको सङ्घर्ष मैले के पाउनको लागि भन्दाखेरि चाहिँ फेरि अन्तिममा गएर फेरि क्रुसमा र ख्रिस्टलाई हेर्दै गर्दा गर्दाखेरि चाहिँ होइन, संसारमा मैले केही कुरा प्राप्त नगरौँला, त्यो कुराको लिमिटेसन छ, त्यसको अन्तिममा गएर हेर्दै गर्दा चाहिँ होइन मैले गरेको कुराहरू चाहिँ नाश नहुने कुराको लागि हो।
हजुर। ए भनेपछि हजुरले जस त्यो कुराले चाहिँ सान्त्वना पाउने कुरा हुन्छ। जस्तै सेवकाईमा चुनौतीहरू त छँदैछ, जहाँ काम हुन्छ, जहाँ धेरै कुराहरू हुन्छ त्यहाँनिर समस्या चुनौतीहरू त आइ नै हाल्छ, चुनौती नआउने कुरा होइन। तर सेवकाईमा राम्रो पनि त होला नि त, राम्रो पक्ष पनि होला नि सेवकाईमा, केही छ राम्रो पक्षहरू
सेवकाईको राम्रो पक्ष धेरै राम्रो पक्षहरू छ, तर एउटा सेवकको लागि ज्यादै राम्रो पक्ष चाहिँ आफूले सङ्घर्ष गरेको, आफूले मुक्तिको निम्ति डोरियाएका, निरन्तर सिकाएको व्यक्तिहरूको प्रगति, आत्मिक रूप प्रगति होइन, जब जब उनको जीवन त्यो देख्छ त्यो चाहिँ ठुलो आनन्दको कारण त्यही नै हो रहेछ।
छ? जस्तै एक दुईवटा। हजुर। आमेन। हजुर हजुर। सेवकाईमा परिवारबाट चाहिँ कतिको सपोर्ट हुनु आवश्यक छ?
परिवारबाट सपोर्ट सेवकाईमा भएन भने हामी एक्लै सक्दैनौँ। परिवारको एउटा ठुलो सपोर्ट चाहिन्छ। हाम्रो सेवकाईलाई बुझ्ने, अझ भन्नुपर्दाखेरि परिवारको कुराकानी गर्दै गर्दाखेरि हाम्रो नेपाल एउटा संयुक्त परिवारमा बस्दै गरेको अहिलेसम्म पनि आमा बुवा छोराछोरी सबैको साथ सहयोग त्यति नै चाहिन्छ। तर अझै भन्नुपर्दाखेरि सेवकाईमा श्रीमती श्रीमान श्रीमतीको सम्बन्ध, एकअर्कालाई बुझ्ने कुराहरू सबै ठाउँमा हार्दै गर्नु खोज्दा पनि यदि आफ्नो परिवारले त्यो कुरा बुझेको छ भने चाहिँ जित्ने कारण बन्दो रहेछ।
यस, भनेपछि हजुरको जो सेवकाईमा, हामी सेवकहरूको सेवकाईमा चाहिँ यदि परिवारको बुझेको कारणले गर्दाखेरि नै कतिवटा सेवकाई गर्नलाई सजिलो हुने कुरा हजुरले गर्नुभएको छ।
ज्यू सर।
वास्तवमा सेवकाई चाहिँ के रहेछ, कसरी बुझ्नुभयो तपाईँले?
वास्तविक सेवकाई चाहिँ यो ख्रीष्ट प्रभुले लिएर आउनुभएको, पिताबाट लिएर आउनुभएको ठुलो जिम्मेवारी, जसले मानव जातिलाई पापको बन्धनबाट निकालेर फेरि स्वर्गीय राज्यमा स्थापित गर्छ। सेवकाई चाहिँ यहीसँग जोडेको छ।
जस्तै धेरैजनाले सेवकाई गर्दै गर्दाखेरि सेवकाई पहिला कि पैसा पहिला भन्छ नि, कसरी बुझ्नुभयो हजुरले?
मेरो अनुभव चाहिँ बाइबलले स्पष्ट बताउँछ, हितोपदेश 22 को 4 पद होला, नम्रता र परमप्रभुको भयले धन मान र जीवन ल्याउँछ।
दुइटै आउँछ, तिनटै आउँछ।
तिनटै आउँछ। मान पनि आउँछ, कसलाई चाहिन्छ, कसको इच्छा छैन होला मान पाएको, धन पाएको कसलाई इच्छा छैन होला, र जीवन कसको लागि होइन, एउटा खोजीको विषय होइन र। त्यसकारण चाहिँ हामी धेरै पटक अगाडि पैसाको कुराहरू हेर्छौँ, पैसा पछि आउँछ। सेवकाई साँच्चै सेवकाईलाई हामीले बुझ्यौँ भने, हामीले सेवा गऱ्यौँ भने होला नआउला, पाउनैको लागि गर्ने कुरा होइन। मलाई नपाए पनि ठिक छ प्रभु, तपाईँले जे जस्तो मलाई राख्नु भएको छ त्यही ठिक छ, तर तपाईँको सेवा गर्छु भन्ने प्रकारको मन भयो भने चाहिँ त्यसपछि सबै थोक आउँछ।
हजुर, पछि पछि आउँछ होइन। जस्तै अहिलेको कतिवटा कुराहरू, जस्तै हामीले कुनै सेवकाई गर्नको लागि कसैलाई अथवा रिक्वेस्ट गर्यो अथवा कसलाई केही भन्यो भने कतिजनालाई के हुन्छ भने मलाई कति पैसा आउँछ, हामी बाँच्नु पर्यो, पारिवारिक हेर्नु पर्यो, अनि म सेवकाई गर्दै आउँदाखेरि मेरो परिवारलाई कसले खुवाउने होइन भन्ने खालको कुराहरू विचारहरू आउँछ नि आउँदै गरेका सेवकहरू। तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ मेरो अघि नै पनि मैले 21बाट 22 वर्षको उमेरमा कसैले पनि मलाई 2 रुपियाँ पैसा दिन्छु र गर सेवकाई, महिनाको लागि तिमी बाँच्नको लागि यसै हुन्छ है भन्ने प्रकारको अवस्थाबाट, त्यो अवस्थाबाट नआएको कारणले मेरो सबैको मेरो जस्तै हुनुपर्छ भन्ने छैन। त्यो बाटो आएको कारण मैले त्यही कुरा भोगेको कारणले गर्दाखेरि चाहिँ सुरुमा नै पैसासँग केन्द्रित भएर, फिजिकल कुराहरूसँग नै केन्द्रित भएर त्यो आएको छ भने चाहिँ त्यो कुनै पनि दिन त्यो सधैँ स्थिर हुँदैन, थोरै हुन्छ, धेरै हुन्छ, पुग हुन्छ, अभाव अपुग हुन्छ। आज कुनै पनि संस्थाले, चर्चले तिमीलाई यति दिन्छु भनेको कुरा आजको महँगी आवश्यकता बढ्दै जाँदाखेरि आज सामान्य प्रकारको सेवक एकजना छोरा एकजना छोरी र श्रीमान हस्बेन्ड वाइफलाई, श्रीमान श्रीमतीलाई चारजनालाई सहरी ठाउँमा गयो भने चाहिँ 40,000 भन्दा कम्तीले नहुने भइसक्यो सामान्य रूपमा जिउँदाखेरि।
सामान्य
भन्दाखेरि आजको मण्डलीले, नेपालको मण्डलीले 40,000 दिएर एउटा सेवक राख्न सक्ने क्षमता म देख्दिनँ। यस कारणले गर्दाखेरि चाहिँ अब रुपियाँ पैसासँग नै केन्द्रित भएर सेवालाई जोड्यो भने चाहिँ सेवाकाई गर्न सकिँदैन,
हजुर, भनेपछि रुपियाँ केन्द्रित होइन, रुपियाँ पैसा केन्द्रित होइन, तर ख्रिस्ट केन्द्रित हो भने त्यो चाहिँ पछि आउने कुराहरू हजुर।
पछि आउने कुरा।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। जस्तै हाम्रो आउँदै गरेका सेवकाईमा आउँदै गरेका भाइ बहिनीहरू जसले सेवकाई गर्दै हुनुहुन्छ, कतिजना अलमल पनि भइराखिएको होला, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो सेवकाईमा आउँदै गरेको आउने पिँढीहरूलाई चाहिँ अहिले सेवकाईमा आउने कुराहरू, सेवकहरू उत्पादन गर्ने कुराहरू, चेला निर्माणका कुराहरू मण्डलीमा बडो चुनौती कुरा भएको छ। कोही व्यक्ति म सेवकाई गर्छु भनेर आउँदै गरेको व्यक्ति पनि 2 वर्ष, 3 वर्ष, 4 वर्ष सेवकाई गरिसकेपछि थाकेर धेरै व्यक्तिहरू फर्केर गएका छन्। यसको एउटै कारण चाहिँ मैले देख्छु, मुक्ति मैले नै अघि नै भने मुक्तिभन्दा ठुलो आशिष अर्को छैन। एउटा व्यक्तिले मुक्ति पाउनु जस्तो ठुलो आशिष केही पनि छैन। तर मुक्ति पाइसकेपछि परमेश्वरको योजना कसरी बुझ्ने भन्दाखेरि चाहिँ एउटा मुक्ति पाएको व्यक्ति चाहिँ शिशु, बालक हो। बालक हुर्किनको लागि, बालक बढ्नको लागि नितान्त जरुरी छ। यदि ऊ बढ्दैन भने ऊ स्वाभाविक प्रकारको छैन, एबनर्मल होइन भन्ने प्रकार हामी बुझ्नुपर्छ। मुक्ति सबैभन्दा ठुलो हो, मुक्ति जस्तो ठुलो आशिष केही पनि छैन। र मुक्ति पाएको व्यक्ति बढ्नको लागि परमेश्वरले हामीलाई सिद्ध उहाँको प्रकाश परमेश्वरले वचन दिनुभएको छ। यसकारण मुक्ति पाएको व्यक्तिले परमेश्वरको वचनलाई पढ्नुपर्छ। वचन पढ्ने कुराहरू हामी धेरैपल्ट भन्छौँ, मैले बाइबल पढेको हो, मैले यतिपल्ट बाइबल दोहोऱ्याएर पढेँ उत्पत्ति प्रकाशसम्म। आज हामी अभिषेक जोशीको कुरा हेर्छौँ, बाइबल पढेको र धेरै घटनाको कुराहरू गर्छौँ। कति व्यक्तिले बाइबललाई धेरैपल्ट पढेका छन् तर येशूलाई चिनेको छैन। बाइबल पढ्नको लागि मानिसलाई गन्तव्यतिर, आत्मिक गन्तव्यतिर पुर्याउनको लागि परमेश्वरको वचन अध्ययन नै हो। त्यो वचन पढ्ने कुराहरू चाहिँ हामीले वचनलाई बुझ्ने कुराहरू चाहिँ दिमागले होइन, हृदयले बुझ्न आवश्यक छ। अहिलेको समस्या, जल्दो बल्दो समस्या सेवकामा आएका व्यक्तिहरू स्थिर नहुनुको कारण धेरै पटक केही समयसम्म गर्दै गएर थाकेर 5-7 वर्ष सेवाकाई गरेको, थुप्रै कुराहरू गर्दै गरेको व्यक्ति आज नहुनुको कारण चाहिँ मेरो ठम्याइमा चाहिँ हामी धेरै पटक प्रभुलाई दिमागले बुझ्छौँ, परमेश्वरको वचनलाई दिमागले बुझ्छौँ, तर हृदयले बुझ्न आवश्यक छ। यस कारणले भजनको धेरै हाम्रा अग्रजहरूले भजनहरू लेखिदिए, शब्दहरू लेखिदिए, लय अहिले हाल्यो होला, तालको कुरा आज मिल्यो होला, सुरतालको कुराहरू, तर हामी हेऱ्यौँ भने हृदयको मेरो येशू राजालाई धेरै नै माया छ, हृदय भेटी चढाउँ प्रभुलाई। बाइबलसँगका धेरै सम्बन्धित कुराहरू चाहिँ दिमागका कुराहरू, ज्ञानका कुरा होइन, हृदयसँग कनेक्टेड छ, सम्बन्ध छ। परमेश्वरले हृदयको कुरालाई वास्ता गर्नुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ सेवकामा आउनुभन्दा अगाडि परमेश्वरलाई दिमागले भने हृदयलाई बुझ्नुपर्छ। सेवकमा आयो, प्रभु निको पार्ने परमेश्वर हुनुहुन्छ भनेर दिमागले भनेको छ भने प्रार्थना गर्छ सेवक भएको कारणले एउटा बिरामी कहाँ गएर येशू निको पार्नुहोस् येशूको नाउँमा भनेर भन्छ, तर दिमागले भनेको कुराले आशय हुँदैन।
हुँदैन।
यस कारणले गर्दा चाहिँ एउटा विश्वासीले अझै सेवकामा आउँदै गरेको व्यक्तिलाई मेरोबाट सन्देश चाहिँ के हो भने प्रभुलाई बुझ्ने कुराहरू, मुक्ति पाएको व्यक्ति बच्चा हो, शिशु हो, शिशु हुर्किनुको लागि परमेश्वरको वचन चाहिन्छ। वचनले हामी के खाने, के लगाउने, के सोच्ने, के गर्ने सबै कुरा परमेश्वरको वचनले हामीलाई देखाउँछ। यसो हृदयले। त्यस कारण चाहिँ मान्छेको सबैभन्दा लामो यात्रा कुन हो रे भन्दाखेरि चाहिँ दिमागदेखि
हृदय।
टाउकोदेखि हृदयसम्मको जीवन लामो त यात्राहरू गर्छौँ हामी।
तर 22 सेन्टिमिटर होइन, अघि भने जस्तै 22 सेन्टिमिटरको ठाउँलाई तर लामो बनाइदियो,
त्यस कारण चाहिँ यो यात्रा हजुर हजुर 22 सेन्टिमिटर ज्यादै लामो यात्रा। त्यस कारण यो ठाउँबाट 22 इन्चको यो इन्चको यात्रा चाहिँ यहाँबाट यहाँ पुग्नु सकेन भने क्रिस्चियन जीवन वास्तविक रूपमा परमेश्वरको इच्छाअनुसार चल्न सक्दैन।
22 इन्चीको या। चलो सर, अच्छा, यहाँलाई धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा आइदिनु भयो र विशेष गरी एकदमै आशिषमय कुराकानी गरिदिनु भयो र तपाईँको गवाही सुनेर धेरैभन्दा धेरै दर्शकबिनहरू आशिषित हुने नै छ र परमेश्वरले यहाँको सेवकाईमा मण्डलीमा आशिष दिनुभएको होस्।
धन्यवाद तपाईँको आजको यो तपाईँसँगको बातचित, मेरो मनको कुराहरू केही राख्नलाई मौका दिनुभयो।
हजुर हजुर
म एकदमै सामान्य सानो सेवक।
हजुर
चर्चमा धेरै पटक हामीले मण्डलीमा सबैभन्दा ठुलो मान्छे को हो भन्दाखेरि पास्टर भनेर हात उठाउने देख्छु, तर पनि मेरो हिसाबमा चाहिँ मण्डलीमा सबैभन्दा ठुलो मान्छे को हो भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो दिनमा आएको नयाँ मान्छे सबैभन्दा ठुलो।
हजुर
हामी ताली बजाएर स्वागत गर्छौँ, कति ठाउँमा खादा लगाउनु पर्ने भन्ने भनेर होइन, त्यो पनि स्वागतको प्रक्रियाहरू हामी देख्छौँ।
हजुर हजुर
तर जे होस् पहिला मण्डलीमा छिरेको नयाँ मान्छे त्यो दिनको लागि सबैभन्दा मण्डलीको ठुलो मान्छे, त्यसपछि बच्चा, वृद्ध, विधवा, त्यसपछि सेवकहरू जब पास्टर चाहिँ मण्डलीमा सबैभन्दा ठुलो मान्छे भन्यो भने चाहिँ मण्डली बिग्रियो मेरो हिसाबले।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ मैले आज भन्दै गरेको कुराहरू हुन त मेरो जीवनले, मेरो मण्डलीले बताउने कुरा हो, मैले कुन प्रकारको जीवन जिएको छु भन्ने कुराहरू।
हजुर हो हजुर
त्यस कारण चाहिँ म अत्यन्तै प्रभुको तुच्छ दास, एकदमै जहिले पनि उहाँको अगाडि म तुच्छमा भन्नलाई मनपर्छ।
हजुर
मुखले कुरा होइन, हृदयले तुच्छ।
हजुर
त्यस कारणले गर्दा यो प्रभुले 30 वर्षको सेवकाईमा जवान अवस्थामा बोलाएर उहाँले बोलाउनु भयो, सेवकाई गर्ने अवसर दिनुभयो, आजको दिनसम्म उहाँले डोरिरहनु भएको छ।
हजुर
त्यस कारण चाहिँ म एकदमै तुच्छ मान्छेलाई तपाईँले यो मौका दिनुभएकोलाई धेरै धन्यवाद।
धन्यवाद छ। हस्।
जय मसीह।
दर्शकबिनहरू, आज हामीसँग हुनुहुन्थ्यो रेभरेन्ड रुबेन राना मगर।
जसले 3 दशकभन्दा बढी सेवकाईमा समय बिताउनुभयो र धेरै उतार चढावको कुराहरू सहनुभयो, चाप राप ताप सबै कुरा सहेर अहिले यहाँसम्म आइपुग्नु भएको छ। उहाँको सेवकाई र उहाँको कुराकानी पक्कै पनि आशिषमय छ। मलाई लाग्छ यहाँले पनि आशिष पाउनुभएको छ, आशिष पाइराख्नु भएको छ र सुनिराख्नु भएको छ। हाम्रो कुराकानी हजुरहरूलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो या परेन, जस्तोसुकै लागे तापनि तल कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको यस कार्यक्रमबाट हामी दुवैजना पास्टरहरू बिदा हुन चाहन्छौँ। जय मसीह।